होइन, पुगेको छ क्या इच्छा। यस्तो कुरा चाहिँ हो क्या, ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन। हामी ठुलो कुरा त के गर्छौँ र, ठुलो ठुलो बनाएर ठुल्ठुलो हावा कुरा गरेर के हावा हो भने पुऱ्याउनु पर्यो नि त।
भयो नि, कटहरको रुखहरू बिरुवाहरू लिएर पो रोप्नुपर्छ। नेक्स्ट टाइम आउँदाखेरि सन्डे।
अहिले पहिला युके, पोल्यान्ड, हङकङ, अहिले यति चाहिँ थाहा छ। अरू।
दादा साथीहरू अब जाउँ हामी अफिस जानुपर्छ। तल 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 सबैजना है, यता सुन्नु न, भोलि ए सम्झना, भोलि श्रमदानमा सबै जान्छौँ हामी होइन, त्यहाँ त्यो उसमा ग्रिन टीमा भेट्छौँ 7 बजीको समयमा। सुन्नु है, भोलि चाहिँ यहाँ आउँदैनौँ तपाईँहरू होइन, पर्सि हामी पनि सघाउन आउँछौँ होइन। एभ्रिडे यहीँ गर्नुपर्छ। यो त इलाका, अनि यहाँ यो पातलो भयो नि, कटहरको रुखहरू बिरुवाहरू लिएर पो रोप्नुपर्छ। नेक्स्ट टाइम आउँदाखेरि सन्डे आउँदा रोप्छौँ हामी। र अहिलेलाई चाहिँ हामी जाउँ ल, थुप्रै काम मेरो छ उता, अब अफिस पनि जानुपर्ने, कता के सबैजना है त।
हस् हस् सर, हस्
ल अहिलेलाई त्यति गरौँ। माली दिदी बहिनीले यसो गर्नुहुन्छ यहाँ अलिअलि। ल जाउँ, let's go.
हजुर हुन्छ सर। ल है जाउँ है, अब
लौरे मामा।
जाउँ।
आजको बिट मारियो भनेपछि
हजुर आज मारियो सर।
आजको लागि श्रमदाताको योगदान चाहिँ यति हो।
हजुर आजको बिहानको परेड यहीँ आएर अन्त छ।
हजुर यहाँ आजको परेड सिद्धियो
हजुर तपाईँहरू मिडियाकर्मीलाई एकदमै सलो सहित धेरै धेरै धन्यवाद छ।
परे।
सरहरूले गर्दाखेरि हामी यहाँसम्म सफल भएको छौँ। धरानको धरान जनता।
भोलि। हजुर, अब भोलि अब सेरा खोलामा गुम्बामा त्यहाँ पानी पसेको छ भन्ने कुरो व्यापक जाने भयो।
हजुर त्यहाँ त व्यापक जाने भयो सर। ए पसिनै असिनै भएर उहाँ हाम्रो बेजोडसँग जान्छ सर।
अन्य श्रमदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ भोलिको लागि?
अन्य भोलिको लागि चाहिँ सम्पूर्ण बिहान चाहिँ टाइमिङमा चाहिँ उपस्थित हुनु होला। कि चाहिँ ग्रिन टीमा बिहान 6 बजी आउनुहोस्, कि चाहिँ सिधै पर उसमा ठाउँमा।
5 र 6 को सिमाना होइन, 5 र 6 को सेरा खोलामा
हजुर हो, हजुर त्यहाँ आइदिनु होला। सम्पूर्ण धरानवासी जति पनि तपाईँहरू अहिलेसम्म श्रमदानमा खटिनु भएको छ, तपाईँहरू चाहिँ आइदिनु होला, उपस्थित भइदिनु होला। मेरो विनम्र अनुरोध छ।
नयाँ मान्छेहरू पनि आउनु होला होइन, पहिले नआउनेहरू, विरोध गर्नेहरू पनि।
हजुर नयाँ नयाँ पनि थपिनु होला। अब तपाईँहरू पनि आउनु, तपाईँहरूलाई welcome छ। त्यो नगरी भएन यहाँनिर होइन। अब धरानमा विकास त व्यापक भइरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण तपाईँहरूले हामी दोष हामी दिन चाहन्न। तपाईँहरूलाई welcome छ, आउनुहोस्, तपाईँ हामी एक भएर अगाडि बढौँ, धरानको विकास गरौँ, देशको विकास गरौँ। त्यही म भन्न चाहन्छु। म किन बेलायत छोडेर आउँछु, मेरो परिवार उहाँ छ नि त। अब देशमा केही होस् न, अब 40 वर्ष मैले बिताएँ, अब मेरो यहाँ देशमा मैले बिताएको छुइनँ, पसिना बगाएको छुइनँ।
बेलायतमा
त्यही सम्झेर यहाँ हाम्रो सरको मेरोजीको यस्तो राम्रो विचार अभियानलाई साथ सहयोग गर्नु चाहिँ म आएको छु। विशेष गरी मैले चाहिँ नयाँ युवाहरूलाई चाहिँ हौसला साथ सहयोग दिनु आएको। म 64 वर्ष पुगेकोले अब के गर्ने, म त उही साथ सहयोग गर्ने त हो, हौसला दिने हो, गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हौसला दिन आएको छु। करिब करिब 9 महिना भइसक्यो बेलायत छोडेर आएर यहाँ श्रमदान खटिएको है। त्यसले गर्दा तपाईँहरू सबै आउनुहोस्, धरानवासी जति पनि हुनुहुन्छ सबै आउनुहोस्। कोका 1 र 2 को पानी हामी सबैले खाँदैछौँ, अब त्यसमा विरोध नगर्नुहोस्। त्यो पानीको फेरि सराप लाग्छ, त्यसले गर्दाखेरि तपाईँहरू सबै आउनुहोस्। तपाईँहरूलाई हामी विरोध गर्नुभएको भन्नु चाहिँ म चाहन्न, किनभने अब कहिलेकाहीँ त्यस्तै आफ्नो मनस्थिति होला, तर मान्छेलाई सचेत गराउनु पनि त्यो अलिअलि त्यस्तो चाहिन्छ क्या। त्यो कहिलेकाहीँ त्यो स्क्रु पनि खुस्छ नि, खुस्किन्छ नि, त्यसलाई त टाइट गर्नुपर्छ नि।
कसनुपर्छ, कसनुपर्छ,
अनि कहिलेकाहीँ यसो विरोधको आवाजहरू निस्क्यो भने हामी सचेत हुन्छौँ, त्यो पनि राम्रो हो। तर सधैँ चाहिँ नगर्नु होला। अब राम्रोलाई राम्रो, विकास भएकोलाई विकास भएको छ भनिदिनु होला। त्यही नै मेरो अनुरोध छ, आइदिनुहोस् सबै नै भोलिको अब श्रमदानमा भन्न चाहन्छु।
हुन्छ।
Thank you very much sir.
हुन्छ, परिचय खुलाइदिनु न अन्तिममा।
मेरो देव रुमदाली राई, म धरान 11 न्यु रोड लाइन बस्छु सर।
हस्, रुमदालीहरू त उता ओखलढुङ्गातिरबाट हुनुपर्ने।
ओखलढुङ्गा मेरो उतै हो जन्मथलो चाहिँ, ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोली।
ओखलढुङ्गा ठ्याक्कै चाहिँ कता?
मेरो भतिजहरू सबै काङ्ग्रेसको, एउटै बाउको 3जना निर्वाचन दिन स्थानीयमा निर्वाचन भयो, दुईजना अब एउटा धीरेन यसो भयो नि सर, धीरेन चाहिँ सङ्घीयमा गयो क्या, त्यो त बिग्रियो।
ए धीरेन मात्रै होला अलिक होइन? सङ्घीयमा गएर यता जितेन भाइ ठिक छ, अर्को माने भन्ज्याङ, अर्को ज्ञानेन्द्र।
जितेन ठिक छ, साँगुरीको उता माने भन्ज्याङमा छ ज्ञानेन्द्र, अनि उसको दाइ चाहिँ त्यही वार्डको नम्बर 1 वार्डको 1 नम्बर वार्डको अध्यक्ष छ। अब केटाहरूलाई अब मैले त बारम्बार अब तिमीहरू राजनीति गर्छौ भने हेर भतिजहरू।
धीरेन्द्र र म त क्लासमेट हो नि, सँगै पढेको नि डिप्लोमा।
ए तपाईँहरू है, अच्छा अच्छा अच्छा, म उहाँकै काका हो, धीरेन्द्र मेरैमा बसेर पढेको।
ए रुम्दाली भन्नुहुँदा चाहिँ मलाई त्यता याद आएर नि तपाईँलाई भनेको।
ए ज्यू ज्यू ज्यू, म उहाँकै काका हो, धीरेन्द्र जितेनकै काका हो, त्यो दुईजनाले लिएर मैले गरेँ।
त्यहाँ गएको पनि छु म त्यो गाउँमा गएको पनि छु।
ए हो
त डाँडानेरी स्कुल छ, तल गहिरो खोला छ होइन।
हो हो हो, ए लो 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 भाइज्यू, लो बडो खुसी लाग्यो हजुर। मलाई काकै भन्ने फरक देव काका भन्नुहोस् ल, धन्यवाद तपाईँ।
ल हस्, काकै, ल काकै पर्नुभयो, देव काका।
हजुर हजुर, हस्, हाम्रो परिचय पनि हो, एकदम खुसी लाग्यो ल भतिज, ल हस्।
ल हस्, धन्यवाद। हस् हस् हस्।
ल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल
मैले भेटेको नि त बाटोमा, अनि सोधेको के छ मिला।
के काट्छ र?
अँ ओहो, साह्रै राम्रो पो काम हुने रहेछ।
यो त ठुलो डाला पायो भने यसले चप्काइन्छ।
सब ठाउँ छ अहिले। अब यहाँ ठुलो रुख काट्नु पाइएन मसिनो होइन, घारी मात्रै न हो, लहरामा काट्नुलाई यो ठिक हुने रहेछ।
अनि होइन, त्यो त काट्ने कुरै आएन नि। घारी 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 मात्रै हो क्या यो, अरू केही छैन।
अँ
15 दिन चाहिँ धरान उर्लिएर गऱ्यो भने नि स्वर्गै हुन्छ यो ठाउँ।
अँ सबैजना मिल्यो भने
हामी त साफी हिँडेको बाटो हो नि त।
यो पहिला
के अरे
कहाँ जानुहुन्थ्यो यो बाटो? अनि
धनकुटा ससुराली, ए मेरो बाउको ससुराली त्यति बेला यो एरिया पुरै यही बाटो।
पुरै हिँड्नुहुन्थ्यो।
मेरो ससुराली त्यो धारा पनि मुनतिर, त्यो साँगुरी मुनतिर छ नि, त्यही ठुलो
अँ धारा पानी
भनेपछि तपाईँ चाहिँ कहाँदेखि आउनुभएको बुवा?
16बाट हौ।
16।
ओहो, यसरी
ए
यहाँ हाम्रो रिजाल भाइको र म सँगैको।
पानीले पनि
ए ल, हाम्रो 16बाट आउनु भएको छ हाम्रो
श्रमदाताले यसरी काम गर्नुहुन्छ र पनि
हजुर,
बुवा।
जस कहिले पनि पाएको हुँदैन श्रमदाता
र यसै गरेर यहाँनिर यसरी चाहिँ
हँसिया छोडेर चाहिँ बेकामै काम गरिएछ नि।
धेरै काम गर्नुहुन्छ।
झाडी झार्दै हुनुहुन्छ। फाटफुट कार्यक्रम आज हाम्रो गोडमेल कार्यक्रम विशेष गरेर रहेको छ भने यतातिर पनि हुनुहुन्छ।
अब यो के यसलाई पनि त
अम्बक लटरम्मै फलेको छ। यहाँनिर हाम्रो मिडियाकर्मी दाजुहरू पनि आइसक्नु भएको छ र यहाँनिर उहाँहरूले रिपोर्टिङ गर्दै हुनुहुन्छ। यसै गरी हाम्रो लाउरे मामाहरू पनि आइरहनु भएको छ। ल दाजुलाई मैले धेरै समय पछाडि देखेँ। दाजु नमस्कार, आज पनि कता हराउनु भयो दाजु?
नमस्ते। यतै छु, ल्याउँछ बाह्र,
ए त्यति देख्दिनँ नि हाम्रो दाजुलाई अचेल श्रम अभियानतिर
यतै छु। अब के गर्नु, तिमीहरूले हामीलाई हेर्दैनौ।
कता बिजी हुनुहुन्छ?
म यतै छु, यतै बिजी, बेसारतिर यतातिर।
हजुर ए
तिमीहरूले केराको दाम छ दामी गरेछौ,
हुन्छ यो दाजु।
कस्तो दामी दियो। त्यही त अघि म ओके छ त भन, के छ?
भनेपछि के छ आज के काम विशेष आउनुभयो मासतिर?
होइन, धेरै दिनपछि यता आइयो कि यस्तो खुसी लाग्यो कि आमा अम्बो फलेको, यो केरा बढेको, हल्दी
भनेपछि यो क्षेत्रमा तपाईँ पहिला बिरुवा रोप्नु नै आउनु भएको थियो?
आएको थियो त। त्यो त म हरेक साल आउँछु नि, यो साल चाहिँ आउँदा त तिन दङ्गै भरे यस्तो फलेको यो जुन बढेको देखेर नि।
हजुर
यसरी नै हाम्रो काम चाहिँ सफल हुँदै जाओस् भन्छु क्या। यो सफल भएको देखेर यो पनि हाम्रो काम अरू पनि यसरी नै हुन्छ भन्ने पूर्ण मलाई विश्वास छ।
हुन्छ। ठिकै, अहिले तपाईँ बेसारतिर लागि पर्नु भएको छ है, जिउ ज्यान दिएर लागि पर्नु भएको छ।
अँ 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 लाग्नु पऱ्यो नि, केही न केही त देखाउनु पऱ्यो नि, नभए फेरि के जातिहरू हाँस्छन् मान्छे होइन। अब एउटा त्यो पनि हाम्रो कामै हो, समय हो होइन, एउटा देशलाई चाहिने होइन, समाजलाई चाहिने होइन, त्यो त राम्रै छ होला जस्तो लाग्छ है।
राम्रै छ। भनेपछि पछिल्लो समय बेसारले कतिको मार्केट लिइरहेको
यो त अब भन्नु कुरा त के गर्नु, तिमीहरूलाई सबै थाहा छ। हामीले धान्नु सकेको छैनौँ, त्यही नै हो, सकेको छैनौँ, हामीले धान्नु सकेको छैनौँ
धान्नु सक्नु भएको छैन? के छ त अब पछिल्लो समय अब यो मिसिन पनि अलिकति थोरै पिस्ने भएको कारणले पनि हो कि अब अलिकति धेरै पिस्ने मिसिन पनि लिने माग गर्नु भएको छ कि के छ तपाईँहरूको योजना के छ अब?
होइन। योजना चाहिँ यस्तो हो, अब हाम्रो प्लान चाहिँ अब राम्रै सोच ठुलै हुन्छ, तर प्लान अनुसार मेसिन अलिकति सानो भएछ, तर पनि हामी गर्दैछौँ, गर्छौँ होइन।
गर्दै हुनुहुन्छ।
अब मेसिन थप्ने कुरा छ होइन।
हजुर
अब फेरि यस्तो कुरा यो चाहिँ के छ भने अब हाम्रो मात्रै होइन, हामी त एउटा श्रम गर्ने, यो चाहिँ अब नगरपालिकाकै सबै परेको हुनाले नियम शुद्ध जानुपर्छ, नभए त मेसिन किन्थ्यौँ नि ठुलो, अनि नियम नमिल्ने, उहाँबाट अर्डर दिनु पऱ्यो, पास गर्नु पऱ्यो, अनि मात्रै मिल्ने। अब व्यक्तिगत हाम्रो भए त हुन्थ्यो, अब हामी पनि अब के भन्नु, त्रिपक्षीय छ, त्यसले गर्दा अलिकति गाह्रो छ, तर जे होस् हामी गर्दैछौँ, हामीले पुऱ्याउँदैछौँ, देश विदेश सबै ठाउँ पुगिसक्यो, खुसी लाग्छ।
पुऱ्याउँदै हुन्छ भने कुन कुन देश छ अहिलेसम्म, कुन कुन देश पुऱ्याइसक्नु भएको छ?
अहिले पहिला युके, पोल्यान्ड, हङकङ, अहिले यति चाहिँ थाहा छ।
हजुर
अरू नेपाल चाहिँ यता नेपाल काठमाडौँ पुगिसक्यो, अनि पोखरा पुगिसक्यो, अरू ठाउँ जाँदैछ।
नेपालको चाहिँ कुन कुन ठाउँ पुगिसक्नु?
होइन पुग्यो होइन, अहिले हामीले दिनु सकेको छैन, पुग्नु त सबै ठाउँ पुग्थ्यो होला, दिनु सकेको छैन।
दिइसक्नु भएको छ।
विदेशतिर चाहिँ हामी ठेल्यौँ पहिला, अब विदेशीले बढी लगिदियो क्या, 3 बोरा 4 बोरा जस्तो 400 केजी 300 केजी 400 केजी लगिदियो।
हजुर।
अनि हाम्रो उत्पादन भनेको दिनु 250 300 केजी मात्रै हो। अनि त्यो लगिदिएपछि पुऱ्याउनु सकेन, हामी दिन्छौँ पुऱ्याउँछौँ, ठिक छ।
भनेपछि दाजु यसरी गणतन्त्रको पहिलो उद्योग पनि भनौँ न होइन, हो होइन।
हजुर,
पहिला पहिला अब मेयर हर्क साम्पाङजीको काम देखेर खिल्ली उडाउने होइन, यही वृक्षारोपण रोप्दा एउटा बिरुवा रोपेर एउटा ढुङ्गा बोकेर भनौँ न आफ्नो स्ट्यान्ड देखायो, स्ट्यान्डबाजी गर्यो मेयर हर्क साम्पाङले भन्ने कुराहरूलाई अहिले प्रमाणित गरिदियो होइन। त्यो स्ट्यान्ड होइन र
त्यही त मैले भने त अहिले त्यो जुन भन्ने मान्छेहरू यहाँ आओस् क्या, साथीभाइ यहाँ आओस्, हलहल्ती अम्बकको बोट देखोस्, केरा बोट देखोस्, सागती देखोस्, यत्रो यत्रो हाइट भएको छ।
कागती अब गोबरहरू अब अर्को वर्षदेखि
यो बोलेको होइन, भएको कुरा हो क्या, बोलेको कुरा होइन, भएको कुरा हो। त्यस्तो छर्लङ्गै छ नि मान्छेहरू चाहिँ। अब हाम्रो अरू साथीभाइहरू चाहिँ बोल्छ काम हुँदैन, हाम्रो चाहिँ बोल्छौँ काम हुन्छ क्या, काम हुने कुरा मात्रै बोल्छौँ क्या, हामीले पुग्ने कुरा मात्रै बोल्छौँ, नपुग्ने बोल्दैन।
नपुग्ने कुरा बोल्नु।
ठुल्ठुलो कुरा गर्दैनौँ नि हामी, सानो सानो कुरा गर्छौँ, हुने कुरा।
तपाईँ त धरानको भनौँ न चर्चित व्यवसायी पनि हुनुहुन्छ,
चर्चित होइन, चर्चित चाहिँ नभन्नु अति भयो
तर पनि होइन यसरी लागिरहनु भएको छ, माटोसँग खेलिरहनु भएको छ, जता जता अभियान छ त्यता त सक्रिय रूपमा लागिरहनु भएको छ। किन तपाईँलाई के जरुरी थियो र?
होइन, यो यस्तो क्या, यो जरुरी होइन। अब के भन्नु, माटोले समाजले सबैले चाहेको चिजै यही हो क्या। त्यो पैसा कमाउने ठुलो सानो भन्ने मान्छे कोही पनि होइन, हामी मान्छे हौँ। जति पनि ठुलो भयो भने त्यसले माटो खुनै पर्छ, खानै पर्छ, भात खानै पर्छ, हिँड्नै पर्छ। अनि केमा आनन्द हुन्छ त्योमा चाहिँ हिँड्ने हो क्या, जेमा आनन्द हुन्छ त्योमा हिँड्ने।
त्यही त
आफूलाई केमा सन्चो हुन्छ अनि कुनमा मन लाग्छ त्यो हिँड्ने। अब अर्को कुरो फेरि यो कुरो त उहाँले पुगेको कुरा मात्रै बोल्नुहुन्छ क्या, हुने हुने कुरा मात्रै बोल्नुहुन्छ। म लगभग लगभग 3 वर्ष हिँडेँ, 3 वर्ष हिँड्दाखेरि म 4 दिन 5 दिन पनि म बाहिर बसेको छुइनँ, कन्टिन्यू हिँडेको छु। तर एउटै पनि कुरा चाहिँ उहाँले बोलेको कुरा चाहिँ तलमाथि भएको छैन क्या। अनि त्यही चिज चाहिँ मलाई आनन्द लाग्छ क्या। आफूले अब यही चिज भनौँ न, 1 वर्ष अगाडि यहाँ हेरेको थियौँ के हुन्छ होला, मैले हेरेँ, यो अहिले हेर्नु आउनु त फलै फुल आमा जङ्गल कति राम्रो छ होइन। अब त्यो बेसारै पनि मैले 25-30 वर्ष अगाडि मलाई त्यो कति फेल भइरहेको थियो होइन। उहाँले इच्छा गर्नुभयो, मैले हुन्छ भने पनि गरेँ, अहिले त्यो पनि राम्रै छ, राम्रै छ त।
राम्रै छ भइरहेको
अब लगभग लगभग हाम्रो हिसाब किताब गर्दा हामी खुसी छौँ। अस्ति हिसाब सुनाइदिउँ उहाँलाई,
हो। भनेपछि कति हिसाब कति भयो भन्नु मिलेन हो, तर खुसी हुनु
त्यो भन्नु मिलेन, तर खुसी छौँ क्या, एकदम खुसी छौँ, एकदम एकदम। त्यो 100मा 10% नै खुसी छौँ, त्यस्तो खुसी छौँ। हामीले सोच्दै नसोचेको कुरा भयो, धेरै खुसी छौँ।
त्यो हिसाब किताब चाहिँ अहिले नै सार्वजनिक गर्न नमिल्ने।
अब होइन यस्तो हुने, यो अब यो कति कुरा भन्नु मिल्छ कति कुरा मिल्दैन होइन, त्यस्तो नराम्रो कुरो त होइन। तर पनि एउटा चाहिँ भनौँ न, हामी खुसी छौँ क्या, हामी मात्रै खुसी होइन, 20 नम्बर वार्डको जनता खुसी छ। मलाई चाहिँ त्यही खुसी लाग्यो, त्यहाँको स्थानीय खुसी छ।
त्यहाँका स्थानीयहरूले काम पाइरहनु भएको छ, त्यहाँको आफ्नो कच्चा पदार्थ बेचेर आफ्नो आर्थिक आम्दानीलाई माथि उठाउन सफल हुनुभएको छ।
सफल होइन। एउटा कुरो के भन्थ्यो उहाँ, किसान भन्ने कुरो के हो भनेर उहाँले बुझेको रहन्छ। किसान भन्ने त ठुलो कुरो हो, विदेशमा त किसानलाई एकदमै मान्छ। जब त्यही किसान त्यही बेसार चाहिँ उहाँले यसरी बोकेर मङ्गलबारेमा लिएर किनिदियो किनिदियो भन्थ्यो भने आज हामी उहाँलाई सानसँग राखेर सानसँग किसान किनिदिएर होइन, त्यहीँ उहाँलाई नै काम गर्नु, उहाँको सामानलाई उहाँको पैसा दिएर उहीँ नै काम गर्नु लागेको खुसी छ क्या। त्यो
भनेपछि किसानको सम्मान भएको छ।
धेरै सम्मान भएको छ नि, किसानलाई सम्मानै गर्नुपर्छ नि। हामीले सम्मान नगरेर त हामी यस्तो भएको त।
अब कृषि क्रान्ति गर्नुपर्छ नेपालमा।
अब त्यो चाहिँ फेरि ठुलो कुरा हुन्छ, कृषि क्रान्ति हो, ठुलो कुरा हुन्छ कि गर्नु त त्यही गर्ने हो, तर अब ठुलो कुरा चाहिँ नगरौँ, काम गरेर पुऱ्याउँ न होइन। फेरि अब त्यो पुरानो स्टाइल हुन्छ, फेरि क्रान्ति ढुङ्गा हान्ने माटो हान्ने क्रान्ति गर्ने भन्ने हुन्छ, त्यो चाहिँ नगरौँ, काम गरेर पुऱ्याउँ होइन। अब त्यस्तो छ, त्यो पुगेको छ, खुसी लाग्छ मलाई होइन। म
अहिले धरानमा होइन विभिन्न कामहरू भइरहेछन् अभियानबाट, श्रमदानबाट, र अहिले पछिल्लो समय हाम्रो आमा बाबाहरूको लागि ज्येष्ठ नागरिक पार्क बन्दैछ। यस विषयमा चाहिँ के छ हाम्रो कुन्दन दाजुको?
अघि पनि मैले भने होइन, उहाँ यस्तो मान्छे हो जो चाहिँ अहिले हाम्रो अर्को बात भन्ने हो, त्यस्तो मान्छे सबैको इच्छा पुरा गर्ने मान्छे हो क्या, त्यही भएर मान्नुपर्छ भन्छ। कोहीले चाहिँ अहिले अनि अब बुढाबुढीको इच्छा, हाम्रो आमा बाबा मै पनि त अब वृद्ध भोलि कहाँ जाने त होइन, त्यहीँ हामी आफ्नो साथीभाइहरू त्यहाँ बस्छौँ, त्यही ठाउँमा यही नजिकमा सबै हामी सल बनाउने भयौँ नि त होइन, हामीले गरेको ठाउँ त्यहीँ हो, आनन्दसँग।
कस्तो इच्छा पुरा गर्ने
त्यस्तो कसले सोचेको थियो? कोही सोच्छ? खालि कुरा मात्रै गर्छ, यस्तो गर्ने उस्तो गर्ने भन्छ। अब हाम्रो त सुरु भइसक्यो, अब त सुरु नै भइसक्यो, सुरु भइसक्यो काम सुरु।
सुरु भइसक्यो। ज्येष्ठ नागरिकहरूलाई पार्क, त्यसरी अब साना साना नानी बालबच्चाहरूलाई स्विमिङ पुल बनाउने भन्दै हुनुहुन्छ।
पार्क, बालबच्चा खेल्ने ठाउँ, स्विमिङ पुल भनेपछि
युवाहरूलाई एउटा सङ्गठन गठन गरेर देश विकासमा जोड दिनुभएको
जोड। त्यही त उहाँको त्यही एउटै सबैभन्दा ठुलो पक्ष उहाँलेको मान्छेले भोग्ने कुरालाई पुरा गर्नुहुन्छ क्या, जुन हाम्रो जिउलाई चाहिने होइन, मान्छेलाई चाहिने कुराहरू मजाले पुऱ्याउनु। म त त्यति भन्नु चाहिँ आउँदैन, मेरो कुरो चाहिँ अब बुझ्नुभयो होला। मान्छेलाई चाहिने कुरा रियल कुरा पुऱ्याउनु, ठुलो कुरा गर्नुहुन्न, सानै कुराले पुऱ्याउनुहुन्छ क्या। एक एक चिज सबैको कुरा पुगेको हुन्छ, सबैजनाको पुरा हुन्छ। अब ठुलो धनीमा नि अब त्यस्तो ठुल्ठुलो गफ गर्नेलाई चाहिँ अब नपुग्ला होइन, तर हामीलाई जे हामी शरीरमा जे चाहिने र हामीलाई मान्छेलाई के चाहिने त्यो कुरो सबैले पुऱ्याउनु भएको छ, पुग्छ पनि, पुगि पनि रहेछ, हामी त्यही हिँडिरहेछौँ होइन। हामीलाई के खानु लाउनु पुग्यो, अब बुढेसकालमा चट्ट त्यहाँ बसेर गफ गर्नु पाइयो, दिल्ली हिँड्नु पाइयो भने दुःख सुख गफ गर्नु, त्यहाँदेखि ठुलो के चाहियो, के चाहिँ हुन्छ?
एकदमै। अहिले त अघिल्लो साल तपाईँहरूले बिरुवाहरूलाई रोप्नुभयो, गोड्नुभयो होइन, फ्याक्ट्रीहरू सञ्चालन गर्नुभयो, देशको विकास पनि भयो, पार्क बन्दैछ।
अनि
त्यसपछि अनि पार्कमा बसेर यो कुराहरू गर्न पाउँदा कति खुसी हुनुहुन्छ होइन आफ्नो साथीभाइ।
कस्तो त्यही त, तिमीले कति मजाले सरे भन्यो क्या, यो चिज कस्तो लाग्यो त तिमीलाई भन्दा पनि मलाई खुसी लाग्यो।
हजुर,
हामीले हरेक कुरा पुगेको कामले काम पुगिरहेछ क्या, सबै कुरा पुग्यो। यहाँ हेर्दा अम्बक फलिरहेछ, उहाँ विज्ञान भाइ फेरि फोटो खिच्न आइरहेछ, कस्तो मजाले यहाँ हाँस्दै होइन पुगेको छ क्या इच्छा। यस्तो कुरा चाहिँ हो क्या, ठुल्ठुलो कुरा गरेर केही हुनेवाला छैन। हामी ठुलो कुरा त के गर्छौँ र, ठुलो ठुलो बनाएर ठुल्ठुलो हावा कुरा गरेर के हावा हो भने पुऱ्याउनु पऱ्यो नि त। अब यो विज्ञान भाइ हामी ब्याडमिन्टन खेल्थ्यौँ, म ब्याडमिन्टन पनि खेलेँ, साइकल पनि कुदाएँ, यहाँ पनि आउँदैछु, जे पनि म पुग्छ।
आउँदैछ, इच्छा हुनु पर्यो,
इच्छा होइन, मन शान्ति इच्छा हुनु पऱ्यो। मैले भन्नु त हरको बात भनेको चाहिँ सबैको इच्छा पुऱ्याउने हो क्या, सही इच्छा पुऱ्याउने क्या, सही इच्छा मान्छेलाई के चाहिन्छ त्यो पुरा।
सही इच्छा पुऱ्याउनु।
अब अहिले हरको बात भने किन खोज्यो भने, हरको बात चाहिँ किन खोज्दैछ भने देशमा पुगेन नि कुरा, अरूहरूले के के बोल्छ होइन, त्यो पुगेको छैन। उहाँले चाहिँ त्यो कुरा गर्नु खोज्दै हुनुहुन्छ। त्यतातिर त म नजाउँ, अलिकति हल्का दिएको मात्रै हो, त्यतातिर आउँदैन, मेरो आफ्नै कुरा पर्सनल कुरा गर्छु म, किनभने अहिले पुगेन नि त। अब म पनि यसो साथीभाइले सघाएको हो होइन, दुःख मन गर्छ साथीभाइहरूले यसो मलाई हेरेर के के भन्छन् होइन, भन्दै गरौँ, आफ्नो काम गर्दैछु, मलाई पुगिरहेछ।
भनेपछि दाजुलाई चाहिँ के के भन्नुहुन्छ?
ए के भन्छ, कहिले ढुङ्गा बोक्यो भन्छ, कहिले अस्ति के के भनेर नाना अनि थरै लगाइदियो। अब मैले भोग गर्दै नगरेको चिज नभएको चिज भन्छन् मान्छे, लाज पनि छैन क्या, तिनीहरूको पनि परिवार होला, तिनीहरूको पनि छोराछोरी होला, तिनीहरूको बाबुआमा होला, तर त्यस्तो सब भन्नु चाहिँ नहुँदैन क्या मान्छे हुने कुरा
तर पनि त्यो शब्दहरूलाई तपाईँले
केही छैन। मेलेर बेलेर गई अब काम गरे गरेछु, म खुसी छु, यहाँ यत्रो चिप्लो बाटोमा आएँ।
खुसी हुनुहुन्छ,
म अहिले भन्दैछु त यो विज्ञान भाइसँग 15-20 वर्ष अगाडि हामी भेटेको थियौँ। अब किन भन्छु भने ऊ हाम्रै हो त लेभल, के छ त, मान्छे हो काटे काटेर रगत आउँछ भनेको। उहाँ अहिले पत्रकार भइसक्नु भएको छ, ठुलो मान्छे। अब म त ठुलै भन्छु किनभने उहाँले कहाँ कहाँ कुरा पुऱ्याइदिनुहुन्छ कुरा होइन।
एकदमै।
अब त्यस्तो मान्छे तिमी भयो। अब यहाँ अहिले यहाँ आउँदाखेरि अम्बक फलेको त म छक्क परेँ क्या,
छक्क पर्नुभयो।
तेरिको त।
त्यहाँबाट कागती हिजो लटरमै फलिरहेको थियो,
अनि त्यो हामीले गरेको चिज देख्यौँ नि त, अरूले कसले पुऱ्याउँछ भन्नु त। ड्याम कि ड्याममा बिरुवा रोपन भन्छ, सक्यो, भोलिपल्ट त्यो बिरुवा पर्सिएर त हुँदैन, हुन्छ त।
अहिले चाहिँ छ हामीसँग यो बिरुवालाई गोडमेल पनि गरिरहनु
अहिले त अम्बक फलिसक्यो, खाइसक्यौँ त्यहाँ।
खाइसक्नुभयो,
अनि अब हामीले जस्तो अहिले अब के अरे वृद्ध आश्रम छ होइन, भोलि त्यो आश्रम गएर हामी रमाइलो गर्छौँ।
त्यो पनि टिकट।
हामीलाई के चाहिन्छ भने उहाँले पुरा गर्दै हुनुहुन्छ क्या। अब मान्छेलाई के चाहिन्छ होइन, त्यसरी पुरा गर्नुहुन्छ।
भनेपछि त्यहाँ आयो भने होइन अब एक्लोपना हुन्छ, आफ्नो छोराछोरीहरू जागिर जबमा गइरहँदाखेरि
होइन छोराछोरीले त्यही तिम्रो कुरा ठिक, तिम्रो सबैले छोडिदिए पनि हामी चाहिँ त्यो त्यहाँ बसेर गीत गाउँछौँ, गफ गर्छौँ, यस्तो आएको थियो, तिमी आएको थियौ, लीला आएको थियो, के अरे हाम्रो विज्ञान आएको थियो, फोटो खिचेको थियो भन्दै गफ गर्छौँ। हामी आज यसो बस्छौँ, हेर्छौँ है, यो ठाउँमा यसरी बस्यौँ, यसरी यहाँ आयौँ भनेर गफ गर्छौँ क्या। त्यही ठुलो कुरो हो नि त, अरू के ठुलो कुरा गर्नु होइन। देश विदेश त मैले पनि घुमेको, त्यो के त्यो तातो चिसो खाएको हो, सबै कुरा गरेको, के चाहिँ चाहियो अब। हँसी खुसी सबैभन्दा ठुलो हाँस्ने नै हो क्या, रमाइलो गर्ने हो, खुसी।
खुसी।
मलाई खुसी लाग्छ। सबै चिज मान्छेसँग भेट्नु, गफ गरौँ, रमाइलो गफ गरौँ, अनावश्यक कुरा नगरौँ, ठुल्ठुलो हुने कुरा मात्रै गरौँ भन्छु म चाहिँ। नहुने कुरा मलाई भन्न पट्टै मन पर्दैन, फेरि म छिटो रिसाउँछु क्या त्यो।
छिटो रिसाउनुहुन्छ कुन्दन दाजु,
अनि चित्त नबुझे अरू के के भन्दा रिस उठिहाल्छ। त्यही कारण मेरो खराबी चाहिँ त्यही छ।
तर छिट्टो के अरे बोली पनि हाल्नुहुन्छ।
ए त्यो त अब लागेको कुरा, मनमा लागेको कुरा मेरो त भित्रबाट केही छैन, म बोलिहाल्छु नि। अब तिमीले यत्रो बेर बोल्यौ अब होइन, अहिले मैले लागेको कुरा त हो नि भने यत्रो बेर 15-20 मिनट भइसक्यो बोल्दिनँ भन्दा पनि बोलाउनु थालिहाल्यो। तिम्रो के छ भने भनिहाल्यो विज्ञानको कुरा
हाम्रो कुन्दन दाजुसँग
होइन। हाम्रो सुबु त खतरा हो नि त, फेरि सोध्दैन कि, पनि डर पनि लाग्छ अरे के के भन्नु लाग्यो भनेर फेरि प्याट्टै जवाब दिइहाल्छु।
एकदमै एकदमै दाजु र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ए त बस्न कहाँ भन्न चाहन्छु भने मैले चाहिँ अहिले ए तिम्रो अरिजिनल चेक्यो। अहिले म के भन्छु भने मेरो सबै तपाईँ फोटो खिच्नुहोस् भन्नुभयो कि मैले जानेको चाहिँ होइन है, फेरि यहीँ आएर क्यामेरा चलाएको, यहीँ आएको, अहिले फेस यो के हो टिकटक चलाउँछु।
टिकटक
टिकटक चाहिँ किन चलाउँछु भन्दाखेरि एकदम मेरो दिलले माग्छ क्या, त्यो उहाँको मान्छेले, यहाँको मान्छेले विदेशको मान्छेले हेर्छ, अनि त्यो रियल देखाउँदा उनीहरू खुन्छ, रुन्छ पनि, दाजु तपाईँले हाम्रो इच्छा पुरा गर्नुभयो, यसरी देश विदेशमा रियल काम देखाउनुहुन्छ, खुसी लाग्छ तपाईँलाई, तपाईँ आउँदाखेरि मलाई खुसी लाग्छ भन्छ कि। त्यही भएर मैले गरेको, मैले बनाउनुलाई खोजेको होइन, न त्यहाँ मलाई के आउँछ न के आउँछ है। तर यहाँको रियल अहिलेको अहिले देखाएँ नि त, बनाउटी भएन नि मेरो होइन। अब मैले खिचेर अनेक बोलेर हाल्नुको सट्टामा त रियल हुन्छ। अनि यहाँ साथीभाइले कतिले पनि ए यो त क्यामेरा खिचे खिचे गर्छ, अब के हो मन लाग्छ एक अब भन्छन् पनि कसैले, तर त्यो होइन क्या।
क्यामेराम्यान भएछन् भन्नुभयो के हो? कसरी त्यो होइन,
यो देखाउँदा अहिले कतिजना हाम्रो साथीभाइहरू उता जस्तो विदेशमा बस्ने साथीभाइहरू कस्तो खुसी छ क्या, यहाँको रियालिटी देखेछ।
फोनले
अहिले तिमी पनि कति रियालिटी हेर, यस्तो हो केराको दम्सामा पाहाडतिर गाउँतिर हो भने केराको दम्सा त्यस्तो ओढेर गर्छ। अहिले यो हामी रियालिटी यहाँ छ क्या, यो रियालिटी हो क्या भन त। यो यस्तो गर्नु पाउँछ त्यहाँ पर गाउँ सहरमा कहाँ के पाउनु, केराको बोटै देखिँदैन।
हो होइन, केराको बोटै पाउँदैन दाजु।
त्यसले गर्दा हरेक चिज हामी यसमा हिँडेपछि, श्रममा हिँडेपछि हरेक किसिमको स्वाद, मजा, आनन्द लिन पाइन्छ क्या।
एकदमै। र नजिकै केरा पनि देखिरहेको छु मैले, यसरी केरा पनि फलिरहेको छ होइन।
यहाँ केरा फलिसकेको छ,
र यसरी यो वन्यजन्तुहरूलाई पनि खाओस् भनेर चाहिँ मेयर सरले केरा पनि रोपिदिनु भएको छ।
उहाँको त नै सूक्ष्म सूक्ष्म कुरा छ, कमिलासम्म छोड्नुहुन्न उहाँले, हामी त वास्तै हुँदैन नि, कमिलासम्म छोड्नुहुन्न।
हजुर
अब के त्यो बाँदर त कुरै छोडौँ न, तर एकदम तर त्यो त्यति सोच्नु चाहिँ एकदमै भित्रदेखि आउनुपर्छ क्या, हामी त त्यस्तो आउँदैन। तर पुगेको देखेर चाहिँ मलाई खुसी लाग्छ सबै कुरो। अब यहाँ आएँ, यहाँ एक वर्ष अगाडि हामीले रोपेको अम्बकहरू फलेर हेर्नु पाउँदाखेरि यहाँदेखि खुसी के हेर्नु अरू, त्यहाँदेखि खुसी के पाउनु।
एकदमै दाजु खुसी लाग्यो दाजु, धन्यवाद, thank you.
Okay, धन्यवाद, thank you.
त्यसो भन्छु नि। अब ग्राउन्डमा हेर्ने होइन, त्यो घुम्ने चेयरमा बस्यो कोठाभित्र, अनि जे जे मुखमा आयो त्यही कमेन्ट गर्यो बस्यो, त्यही त।
एकदमै। हाम्रो दाजु तपाईँ चाहिँ कहाँदेखि आउनुभयो? धरान कति नम्बर?
म 3 नम्बरदेखि आउँछु पनि।
धरान 3।
हजुर,
ल, हाम्रो दाजुको नाम चाहिँ
मेरो शेरजङ तामाङ, जङ तामाङ।
शेरधन तामाङ, ए शेरजङ तामाङ।
हजुर
ल, यसरी चाहिँ उहाँहरू हिलै धुलै सरी यसरी यहाँनिर काम गरिरहनु भएको छ। यसै गरेर हाम्रो यहाँनिर फाडफुड काम छ।
हजुर। खुकुरी लिएर आउनु भनेको चाहिँ त्यो खुकुरीको दाबै कता राखेर अनि हतार हतार त्यतिकै हिँडेको, अनि हातैले तान्दाखेरि चाहिँ अलिक हिलो।
ए त्यही त नि, सबै हिलै।
हजुर,
यसरी चाहिँ यहाँनिर हाम्रो
झाडी झाडी भएको रहेछ नि त तलतिर।
काम भइरहेको छ।
त्यो कता त होइन नि।